यथामति यथाशक्ति यथाभक्ति हामी यहाँ श्रवण गरिरहेका छौँ। हामीले पहिलो दिनबाट कथा श्रवण गऱ्यौँ। आफ्ना पिताको निमित्त हामीले के कर्म गर्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ, मनुष्य जन्म भएपछि कस्ता कस्ता कर्म गरिदियो भने प्रेत योनि छोडी पितृलोकमा प्राप्त हुन्छन्, गति मिल्दछ, आफ्ना माता पिताको कर्म कसरी गरिदिनु पर्दछ भन्ने कथा श्रवण गरिरहेका छौँ। हामीले अब आज पाँचौँ अध्यायबाट हामी कथा श्रवण गर्दैछौँ। अब गरुडजीले प्रश्न गर्नुहुन्छ भगवानसँग, हे प्रभु, जे जे चिन्ह हुने सदा नरकका बाटो दगुर्नेहरू, त्यस विषय ममा गरी दया भन्नु प्रभु लौ बरु। हे प्रभु, नरकको बाटोमा जाने व्यक्तिहरूले कस्ता कस्ता कर्म गर्दछन् त्यो भन्नुहोस् भनेर गरुडजीले प्रश्न गर्नुहुन्छ। सन्तान मार्दछ जो हुन्छ नपुंसक तडपेर बाँच्नु कति, सुन है गरुड कुरा नरकका सोध्यौ सुधारी मती। हे गरुड, जसले आफ्नो सन्तानलाई मार्दछ, अर्काका सन्तान बाल बच्चाहरूलाई मार्दछ, त्यो सधैँको लागि नपुंसक हुन्छ, सन्तान नभएको हुन्छ, त्यो राम्ररी सुन भनेर गरुडजीलाई भगवानले बताउँदै हुनुहुन्छ। घातै गर्दछ प्रेम बात औसले जस्तो चखेवा बनी। आफ्ना स्त्रीहरूलाई घात गर्दछ अर्थात् धोका दिन्छ भने पनि चखेवा चरो जस्तो चखेवाको जोडी पनि छुट्टिएर बस्नु पर्दछ अरे, चखेवाको जोडी हुँदैन, त्यस्तै चखेवा जस्तो बन्नु पर्दछ। कहिल्यै दम्पति नहुँदै मरित रहने यस्तो छ फल लौ भने, कहिल्यै दम्पति एक आपसमा समन्वय भएर मिलन भएर बस्न सक्दैनन्, त्यस्तो अवस्थाको फल मिल्दछ भनेर गरुडजीलाई भन्दै हुनुहुन्छ। माता पिताप्रति कुटिल गर्ने फ्यालिन्छ जन्मिकन, गुरुदेवप्रति अश्रद्धा गर्ने पागल सरीको हन। माता पिताप्रति कुटिल गर्ने, नराम्रा कुरा, नराम्रा वचन रूपी बाणहरू गर्ने दिने, माता पिताको सधैँ चित्त दुखाउने, त्यस्ता व्यक्तिहरू जन्मिँदै फालिन्छन् अरे। ती जन्मेर तिनीहरू कुनै उ छैन, माता पिताले त्यसलाई त्यागिदिन्छन् अरे। जसरी हामी सुन्छौँ, जन्मेर त्यो बच्चा फलाना ठाउँमा भेटियो, फलाना ठाउँमा भेटियो भनेर भनेको सुन्छौँ, त्यस्तै फ्यालिदिन्छन् अरे। त्यस्ता माता पिता कसरी हुन्छन्? माता पिताको दायित्व पनि हामीले यहाँ श्रवण गरिरहेका छौँ, गर्छौँ पछि। गुरुप्रति श्रद्धा नगर्ने, देवताप्रति श्रद्धा नगर्ने, अश्रद्धा गर्ने, अनि त्यस्ता व्यक्ति पागल हुन्छन् अरे। जिन्दगी पागल भयो भने के, हाम्रो यति एउटा स्क्रु, सानो स्क्रु फुकुलो भयो भने हामी शरीरका वस्त्रहरू सबै त्यागिदिन्छौँ। त्यो एउटा सानो चिज छ, त्यो चिजले हामीलाई ड्राइभिङ गरिरहेको हुन्छ। त्यही चिजले हामीलाई जहाँ पुर्याउनु पर्ने हो, जस्तो कर्म गराउनु पर्ने हो, त्यही चिज चाहिँ यदि अलिकति कमी कमजोरी भयो त्यसमाथि भने हामीलाई त्यो शरीरको केही अर्थ हुँदैन। यो शरीरलाई डोर्याउने भनेको त्यो एउटा दिमाग हो। त्यो दिमागले हामीलाई सधैँभरि बाटो, सही बाटो, असल बाटो अथवा कुबाटोमा लैजाने काम गर्दछ। आँखाले छल गरे जो गरे त उसले पाउँदैन आँखा सुन। आँखाले छल गर्यो भने, आँखाले कुनै कुराप्रति आसक्ति गर्यो भने त्यो कुरा पछि उसले पाउँदैन रे, आँखा नै पाउँदैन, त्यस्तो हुन्छ। हातले छल गरे जो गरे उसले पाउँदैन दुई हात हुन। दुई हात छैन भने हामीले के कर्म गरेर खान सक्छ? अर्काको सहारामा बाँच्नु पर्दछ, दुई हातै छैनन् भने। खुट्टाले छल गरे जो विषयमा खुट्टै नभएको बनी, बेमान गर्दछ जिब्रो बाणीहरूमा जिब्रो नपाउने। यदि खुट्टाले छल गर्यो भने खुट्टै नभएको हुन्छ। खुट्टै भएन भने हामी कसरी हिँड्न सक्छौँ? कसरी हिँड्न सक्छौँ? जिब्रोले बेमान गर्यो, जे कुरा पनि बोल्यो भने जिब्रो नभएको हुन्छ अरे, त्यस्तो बन्दछ। रूपैमा घमण्ड गर्छ जसको कालो बनी आउँछ। जसले आफ्नो रूपमा घमण्ड गर्दछ भने त्यसलाई त्यो नभएको रूप दिन्छन् अरे भगवान्ले, त्यसलाई त्यो कसैले पनि मन नपराउने रूप दिन्छन् अरे। धनैमा घमण्ड गर्छ जसले रित्तै बनी धाउँछ। अर्काको सहारामा बाँच्नुपर्ने, अर्काले यति केही दिन्छन् कि भनेर मागेर खानुपर्ने हुन्छ अरे। धनमा घमण्ड गर्दछ भने त्यस्तो गर्दछ। जिस्क्याउँछ अरूलाई कमजोरी बुझी भग भग बोली बन्दछ। अर्कालाई जिस्क्याउँछ, अर्कालाई कुटिल वचन बोल्छ, जिस्क्याउँछ भने भगभके हुन्छ। जसले जे गरी दुःख दिन्छ अरूलाई त्यसले त त्यही पाउँछ। जसले जे दुःख दिन्छ अरूका लागि त्यही प्राप्त गर्छ अरे उसले। जे गर्छ कुविचार पापहरूको राखी इरादाहरू, त्यसकै त्यही फल मिल्दछ सुनाई विषय रूपे के अरू। यदि विष रोपिन्छ भने के फलको आश गर्ने, त्यो विषय फल्दछ भनेर बताउँदै हुनुहुन्छ। मान्छे भई बिगार्छ जो मति विषय पशु सरीको त हो, जसले गर्दछ जे कुरा लोकमा फलैभरिको त हो। मान्छे भएर मति बिगार्दछ भने यो 84 लाख योनि कटेर बल्ल बल्ल पाएको जुनी बिगार्दछ भने त्यो पशु सरीकै हो। पशुले त आफ्ना छोराछोरीलाई दुध चुसाउँछ, तर घाँस हालिदियो भने उसले आफूले मात्रै खान्छ, तर छोराछोरीलाई दिँदैन। त्यस्तो चेतना त छ यो मेरो सन्तान हो भनेर दुध चुसाउँछ, तर पछि घाँस लगाइदियो भने उसले आफूले मात्रै सोझा हुन्छ, त्यो बच्चालाई हान्छ। त्यस्तै बन्दछ, पशु सरीको जिन्दगी बन्दछ अरे हाम्रो भनेर बताइएको यो पाँचौँ अध्यायको कथा यथामति हामी श्रवण गऱ्यौँ। अनादि धनो देव शङ्ख चक्र।